असन, पृथ्वी र दुबसु। उपोद्घात। फैलिन चाहेर पनि फैलिन पाइरहेको छैन असन, खुम्चिन नचाहेर पनि खुम्चिन बाध्य छ पृथ्वी। पहिले सपनाहरू रोप्थ्यो फलाउँथ्यो दुबसु, कहिले पसल थापेर तिनै सपनाहरू बेच्थ्यो दुबसु। अहिले तिनै सपनाहरूले ऐठन पारेर निसासिन बाध्य छ दुबसु। असनमा चाप बढ्दो छ, पृथ्वीमा ताप चढ्दो छ। दुबसु क्षेत्री आफ्ना कविताहरूको रापमा निरन्तर डर्दो छ। उपकविता 1, असन। जिन्दगीको खर्पन ज्यापु दाईले त्यही बिसाएको छ। हिमाल श्रृङ्खलाका होचा अग्ला पहाडहरू जस्ता जिन्दगीका असमान मोलहरू राखेर समयको फौबन्जार त्यही हाँसिरहेको छ। असनको फैलावटमा नअटेर पसिनाको इन्द्रेणी रानी पोखरीका पानीहरूमा पनि झरेको छ। खुम्चँदै खुम्चँदै असनको सडक आजकल मोटरका चक्का र मान्छेका पाइतालाहरूमा सरेको छ। मुला गान्टे मुला काउली र काँक्राहरूमा माटालाई बिटा बाँधेर केही थकाइहरू त्यहाँ पसिना पुसिरहेका छन्। जिन्दगीलाई दाल र भात बनाएर वर्तमानको खड्कुलोमा त्यहाँ केही आशामरूहरू समय मुछिरहेका छन्। असनको बाटो भएर अचेल साना नानीहरू स्कुल जाँदैनन्, तन्नेरी तरुनीहरू बजार निस्किँदैनन्। जिन्दगीको भिडले असन साँगुरिएको छ, कोलाहलले असन खुम्चिएको छ। दुबसु अचेल जतिपल्ट आफैलाई बेच्न भनेर असन पुगेको हुन्छ, ऊ असन फैलँदै फैलँदै गएको पाउँछ, ऊ असन फुक्दै फुक्दै गएको पाउँछ। निश्चय पनि असन आजकल फुक्दै फुक्दै गएको छ, असन आजकल फैलँदै फैलँदै गएको छ। उपकविता 2, पृथ्वी। असन आजकल फुक्दै फुक्दै गएको छ, असन आजकल फैलँदै फैलँदै गएको छ, उता पृथ्वी खुम्चँदै खुम्चँदै गएको छ। पृथ्वी धमाधम साँगुरिँदै साँगुरिँदै गएको छ, अनास्थाको कालो चुक त्यहीँ घोप्टिएको छ। रेल, मोटर, जहाज, पानी जहाज, राडार, रकेट र रोबोटले पृथ्वी निसासिएको छ। पृथ्वीलाई नै टेकेर मान्छे चन्द्रमा उक्लेको छ, मङ्गल र बृहस्पतिसम्म पुगेको छ। तर आजकल पृथ्वीका नदीहरू बाक्लिएर बग्न सक्दैनन्। नदीहरूमा मान्छेको रगत बगेको छ। हिंसा, कोलाहल र चिच्याटले, मान्छेका थुप्रिँदा लास र त्रासहरूले, मान्छेका हाड मासु र खप्परहरूले पृथ्वी जताततै कुरुक्षेत्र बनेको छ। फैलिएर पृथ्वी क्षितिज छुन सक्दैन, जति पर पुग्छ क्षितिज भाग्दै जान्छ, आकाशले पनि थिच्दै जान्छ। दुबसु आजकल जतिपल्ट समय यात्रामा आकांक्षाको हिमाल चढ्न भनेर बाहिर निस्कन्छ, ऊ पृथ्वी सुक्दै सुक्दै गएको पाउँछ, ऊ पृथ्वी खुम्चँदै खुम्चँदै गएको पाउँछ। निश्चय पनि पृथ्वी आजकल साँगुरिँदै साँगुरिँदै गएको छ, पृथ्वी आजकल खुम्चिँदै खुम्चिँदै गएको छ। उपकविता 3, दुबसु। पृथ्वी आजकल साँगुरिँदै साँगुरिँदै गएको छ, पृथ्वी आजकल खुम्चिँदै खुम्चिँदै गएको छ। उता समयको काँधमा जिन्दगीको हिमाल बोकेर दुबसु आस्थाको पहाड चढिरहेको छ। हातमा सपनाका बेर्नाहरू बोकेर ऊ कहिले पसिनाका इन्द्रेणीहरू सजाइरहेको छ, ऊ कहिले जिजीविषाका गीताहरू पढिरहेको छ। चरा जस्तै उड्ने रहर थियो, नदी जस्तै निष्फिक्री निरन्तर बग्ने रहर थियो, बग्दै बग्दै समुद्रको अन्तर्तह छुने रहर थियो। मन लागेका गीतका पंक्तिहरू निष्फिक्री गाउने रहर थियो। महत्वाकांक्षाका मृगहरूले उसलाई डसेका छन्, सपनाका सलाहरूले उसलाई टोकेका छन्। स्वाभिमानको ध्वजा जो उसको दाहिने हातबाट फरफराइरहेको थियो, त्यो हात काटिएको छ। सपना देख्न पनि उसलाई बन्देज लगाइएको छ। हिमाल जस्तै अग्लिने उसका आकांक्षाहरू हठात मरेका छन्। कविता जस्तै बाँच्ने उसका आस्थाहरू सङ्गीनले रोपिएका छन्। उसका भगीरथ काँधमा गङ्गाका दुर्गन्धी लासहरू पोखिएका छन्। समयले उसका कविताहरूलाई उसकै अगाडि निर्लज्ज बलात्कार गरिरहेछ। समयले उसका आस्थाहरूलाई उसकै अगाडि दाह संस्कार गरिरहेछ। समयले उसको वर्तमानलाई उसकै अगाडि टुक्राएर टुक्रा टुक्रा पारिरहेछ। समयले उसको जिजीविषालाई उसकै अगाडि धुजा धुजा च्यातिरहेछ। दुबसु निरीह, निशब्द, निरन्तर यी सब दृश्यहरू हेरिरहेछ, हेरिरहेछ। उपसंहार। दुबसु निरीह, निशब्द, निरन्तर यी सब दृश्यहरू हेरिरहेछ, हेरिरहेछ। चारैतिर छेकिँदा पनि असन फुक्दै फुक्दै गएको छ। मानिसहरूले कोरेकै सीमा रेखाहरूले पृथ्वी साँगुरिँदै साँगुरिँदै गएको छ। असन र पृथ्वीको उतार चढाव नजिकबाट हेरिरहेको छ दुबसु। न फैलन सकेको छ, न खुम्चिन चाहेको छ। एउटा विडम्बना, एउटा विसङ्गति र एउटा विघटन निरन्तर भोगिरहेछ दुबसु। असन फैलिँदै फैलिँदै जाँदैछ, पृथ्वी खुम्चँदै खुम्चँदै जाँदैछ र दुबसु दुई ढुङ्गा बीचको तरुल जस्तो भएर निरीह, निशब्द, निसहाय यी दृश्यहरू निरन्तर सहिरहेछ, सहिरहेछ।